ल हाम्रो चाहिँ यहाँ ढेँडो पस्किसकेको छु। अब आफ्नो आफ्नो भाग तान्ने, मिजाबाट दिनु उतापट्टिको। ल अब चाहिँ हाम्रो ढिँडो पनि पाकिसकेको छ। हजुर मम्मीले मस्काउनुहुन्छ क्या मजाले, अलिकति पनि मिठा छन् कि छैनन् जस्मिन? लाइन आएको छैन। हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ? म त सन्चै छु। अनि भर्खरै मात्रै उठेको, 7 बजिसकेको छ, भर्खरै उठेको, किनकि अस्तिको दिन राति चाहिँ ठुलो हावा हुरी असिना आएर चाहिँ नि रातभरि सुत्नु पाइएको थिएन। अनि आज त मजाले, हिजो त मजाले निदाइएछ, अनि अहिले भर्खर उठेको। कस्तो भयो तपाईँहरूकोतिर हावा हुरी चलेर असिना आएर कस्तो क्षति गरेर तपाईँहरूकोतिर भन्नु त साथीहरू? म त टेन्सन भएको थियो क्या, हेर्नु न उयो फुललाई, यो फुललाई अब सक्यो होला नि भनेर रातभरिमा ढालो होला भनेको, धन्न केही गरेन छ यसलाई चाहिँ, यो मेरो फुललाई चाहिँ ढुक्क भएँ। के भन्नु मजाले बल्ल बल्ल कस्तो दामी फुलिरहेको थियो यो फुल। म त रातभरि निन्द्रा नलागेर ला फुल मेरो भाँच्यो होला भन्दै डर लागेर धन्न केही गरेन गर्नु होइन। हेर्नु न त्यो अब अस्तिको दिनदेखि हावाहुरी असिना आएको है, भिडियो पनि बनाउनु पाएको थिएन मैले, त्यही भएर 2-3 दिन भिडियो पनि आएन। अब अहिले वाइफाई पनि छैन, हाम्रो वाइफाई नेट सेट सब सेट बनाइदिरहेछ, अब कहिले बन्छ। के गरेको त भाइ? के गरेको? खै हेरौँ जस्मिनको पुतली देखाऊ यता। खै बेबी खै हगेर आयो कि?
यत्रो यत्रो।
कत्रो लेट झार भन् त।
यत्रो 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 अरे जस्तै यत्रो अरे। हिजो 1 केजी स्याउ ल्याइदिनु भएको होला, एउटा एउटा आजै खाइसक्यो हौ।
हो जस्मिन हो।
किन मसँग एउटा लिएर गएको थियो, एउटा।
अनि बाबाले एप्पल ल्याइदिनु भयो, खोइ त अनि मलाई।
सक्को भने नि।
म चाहिँ फेरि आज राति के भएको नि साथीहरू, यस्तो सास रोकिए जस्तो भएर स्याहाँ स्याहाँ, पानी पनि पिकाक पिकाक हुन्छ, पानी खान्छु र पनि हुँदैन। ओए खुसी, फुलमा पानी हालौँ म यहाँ।
कदम।
मैले हिजो हालेको हाल्नु, तर थोरै थोरै हाल्दा यो सुक्खा भइहाल्छ एकैछिनमा। पुतली अरे तिमीहरूको भोलि 10को कार्यक्रम उयो बिदाई।
नाच्नु चाहिँ मैले अँ गरेको ल। ऊ कुखुरा आयो।
आमै नि लै लै काले बदम र स्याउ भनेपछि अनि त्यसपछि के अरे पाउरोटी भनेपछि तिनवटा थोक चाहिँ भनेपछि मेरो जस्मिनले यति धेरै औडा गर्छिन् नि साथीहरू।
सुन्दा त्यति खाँदैन।
एप्पल के भयो अरे सुन्तला ओरेन्ज ल्याइदिनुहुन्छ बाबा। हुन्छ जस्मिन।
अनि बाबाले के ल्याइदिनु भयो?
छिटो है फुलमा पानी टक्क टक्क थोरै थोरै र फेरि हाल्नुपर्छ, सुक्खा भइहाल्छ एकैछिन मर्छ छिटो न। यति दुःख गरेर बचाएको छिटो न क्या। फुलहरू भनेपछि त अलिकति हुरुक्कै पो हुनुपर्छ त मान्छे, छोरी मान्छे भएपछि फुलमा पानी हाल्ने, फुल गोड्ने, यो जस्तो ल्याँडो छोड्दै हिँड्ने होइन। साथीहरू हाम्रो चाहिँ हिजो अस्ति हावा आएर यस्तो क्षति पुर्याएको छ नि। यहाँ हेर्नु घडी, घडी हेर्नु यहाँ, यति मैले 2000मा किनेको घडी हेर्नु, यति राम्रो घडी यस्तो बनाएको छ, पटाक्कै बनाइदिएको छ। अनि यहाँको पनि एउटा सिङ भाँचिदिएको छ, यहाँको लुन्द्रङ पनि कता हरायो हेर्नु। घडी, मेरो घडी यस्तो बनायो जस्मिन, 2000 मेरो खेर गयो। र पनि ठिकै छ, यसलाई राखौँ न।
हो झर्छ त्यसरी होइन।
हो त हुँदैन किन राखेँ यस्तो बनायो, गाह्रो छ। अनि हाम्रो उयो पनि ढालेको छैन, हेर्नु न कहाँ छ रुख ढालेको।
ऊ त्यो तल जान्नु।
नि हाम्रो घडी बिगाएर हेर्नु न, 2000मा किनेको, थोरै राम्रो थियो, क्युट लागेर मलाई यो राम्रो लागेर किनेको मैले। 7:05 पनि भइसक्यो, म उठेको 5 मिनट भइसक्यो। फुलमा पानी हाल्ने मजाले सरक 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 यहीँ हाल्नु है, यहाँ यो फुलिराखेकोलाई झन् हाल्नुपर्छ। यहाँ हेर्नु साथीहरू, हिजो अस्तिको दिनको हावा पानी बतासले यस्तो बनाएको छ है हाम्रो केराको बोटहरू सबै। अब यसपालि केरा खानु पाइएन होला। हेर्नु न यी यस्तो बनाएको छ। यो रुद्राक्षको बोट ढालेको। ओइ जस्मिन हिँड्नु सक्दैन है आमामा। अँ अहिले लड्नुलाई यत्रो रुद्राक्षको रुख ढालिदियो हेर्नु यहाँ। ए यत्रो हाम्रो अनि केराहरू पनि यस्तो बनायो हो।
अनि भर्खरै छरेको मकैहरू पनि अब यो उम्रिँदैन होला। हजुर, ए कलिलो केराहरू ढालेर यहीँ हेर्न, यहाँ यो नछिप्याउ, यो के गर्ने अब सुँगुरलाई चारो। यस्तो मजाले पटाक्कै भाँचेको छ नि, हेर्नु साथीहरू, यहाँ यत्रो ठुलो हावाहुरी चलेको, my God. हामी कति बिजोग भएर बस्यौँ होला घरमा त्यो रात भन्ने कुरो त हामीलाई मात्र थाहा छ। दाउरा यति बना कसको? के भन्छ काली? उयो त हेर्नु यहाँ, निलयले हाम्रो केराहरू सबै मारो। लड्छ कान्छी, लड्छ, तिमी नजाऊ, तिमी नजाऊ कालु। तर मलाई अचम्म लागिरहेछ यत्रो रुख ढाल्दाखेरि। त्यो रात त भन्नुहुन्छ भने साथीहरू, हामी सब परिवार एकै ठाउँमा आएर कुच्रेको हौ डर लागेर। आम्मामामामा, जस्मिन रुएर बाबा हुन्न त फेरि, अनि बाबा भन्छ रुन्छ जस्मिन त। म राति हुँदो जस्मिन ओइट बाबा आउनुभयो, के ल्याइदिनु भयो? उयस ल्याइदिनु भयो? होइन, एप्पल होला। त्यति हावाहुरी आउनुको लागि रहेछ साथीहरू। म दिन त धुम्मिएर अँधेरो न अँधेरो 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 भएको थियो। अनि बल्ल त्यो हिजोदेखि चाहिँ रोक्यो नि त, रोकेपछि त हेर्नु न कस्तो राम्रो भइरहेछ दिन। सो नाइस भएको छ यो वेदर चाहिँ, एकदम गुड छ। जस्मिन खुसी आऊ घर हिँड, छिटो लड्छ। लु आउनु, घर जाउँ, घर जाउँ, छिटो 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 छिटो। अरे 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 अरे, अब घर जाने। सबै मकैहरू त्यस्तै बनाएको छ, त्यो बल्ल बल्ल टुसाहरू उम्रेको थियो, त्योहरू त सबै बनाइरहेछ। अब के खानु हो यसपालि, सत्यानाश गरिदिएको छ। यहाँ हाम्रो घरको हालत कस्तो बनाएको छ थाहा छ? धुवाले देख्दैन होला फेरि। यस्तो बनाएको छ, त्यही दिन लिपेर चटक चिटिक्क बनाएर राखेको घर यस्तो बनायो। छाना झन् यस्तो बनाएको छ, छाना छुनी सब बिजोग बनाएका छन्। कतै पनि नजाने होला नि आज। गाह्रो छ हजुर, हामीलाई गाह्रो छ। भर्खर उठेको अझै निन्द्रा त पुगेको छैन है। साथीहरू, म चाहिँ बिहानदेखि भ्लग चाहिँ अहिले रात पर्ने बेला रोज के अरे रोज्दैछु भनेर जोड्दैछु, किनकि मैले भ्लग जोडिनँ दिउँसो, किन थाहा छ? किनकि म त बिहानभरि बसेँ होइन, अनि 9 बजेतिर एक्कासी बिरामी भएँ क्या, अनि प्रेसर लो भएछ। प्रेसर लो भएर अनि म त लडेछु, लडेर त्यत्तिकै अनि केही गर्नु सकिनँ। अनि त्यसपछि क्लिनिक गएर, अब हस्पिटल छैन नजिकै, स्वास्थ्य चौकी त छ, त्यही पनि क्लिनिकमा गएर अनि त्यसपछि स्लाइन पानीहरू दुई दुईवटा हालेँ, दुईवटा हालेँ, त्यो अघि नै देख्नुभयो होला भिडियोमा। अनि हालेर अनि त्यसपछि 2-4 घन्टा रेस्ट गरेपछि अलिक सन्चो भएँ। अनि त्यसपछि त्यहीँ क्लिनिक छेउमै पसल छ नि त हाम्रो, अनि पसलमा बसेँ ओरे। अनि म चाहिँ अहिले भर्खरै फर्किँदैछु, अलिक सन्चो भयो जस्तो भएर। तर मैले बिहानदेखि अहिलेसम्म मैले केही खाएको पनि छैन, यत्तिकै आराम गरेर बसेँ पसलमै। हेर्नु न यहाँ हेर्नु, बाँसहरू ढालेर अस्तिको दिन त्यो पानी हावा हुरी आएर यस्तो बिजोग बनाएर आज। ए, हाम्रो बाँस उता फुपूहरूको बाँस सब ढालिरहेछ। अनि त्यही हो, मैले भ्लग पनि ल्याउनु पाइरहेको छैन रेगुलर, किनकि म बिरामी पनि भएको भइ छु। अनि त्यसपछि अरू त केही होइन, यो मौसम चेन्ज हुने बेलामा बिरामी भएको होला। अनि प्रेसर लो भएछ, त्यो बिरामी भएपछि केही रुच्दैन, केही नरुचेपछि अनि प्रेसर लो हुन्छन्। अनि प्रेसर लो भएपछि फेरि ढलिहाल्ने बानी छ आफ्नो चाहिँ, गाह्रो छ साथीहरू। अनि यस बेला घर आज त छिट्टै म घर पनि फर्किँदैछु पसल थुनेर। अनि यहाँ ग्लुकोज भिट्टा बोकेको छु एक बट्टा। अब यसकै झोल बनाउँदै, झोल होइन पानीमा घोलेर खानु भन्नुभएको छ, पानीमा घोल्दै खाँदै यसो पावर बढाउँदै गर्नु पर्यो होइन। अनि घाम पनि डुब्ने बेला भयो, 5:30 हुने बेला भयो। म घर आइसक्नु आँटेँ, आइपुग्नु आँटेँ। मेरो घर आइपुगिसकेको छ। अनि त्यही भएर म बिरामी भएको कारणले माछाको झोल खानुपर्छ अरे, त्यही भएर बुवाले माछा किनेर रेडी गरिदिनु भएको छ। अनि आज माछाको सुप र खाना खानुपर्ने छ। अलिक नरुची नरुची भए पनि खानुपर्ने छ। आज चाहिँ प्रेसर हाई थियो साथीहरू, एक्कासी लो भयो क्या। 2 टस्लेन पानी हालेपछि मात्र अहिले यतिको बोल्नु सक्ने भएको छु। त्यही पनि यहाँ म हेर्नु 5 मिनटको बाटो नि मलाई 10 मिनट लागिसकेको छ घर आइपुग्नु पनि। अब म घर आइपुगिसकेको छु, फेरि एकछिनपछि भेटौँला। ल यो चाहिँ अब सुँगुरको लागि चारो काट्दैछिन् हाम्री खुसीले।
यता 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 यता। यहाँ
पानी भरिएछ क्या रे चुयो अँ पुतली
अघि यतातिर लाउनु सजिलो हुन्छ।
हजुर होइन, उयो गरेको क्या,
यहाँ यहाँ अनि भँडा लाउनु सजिलो यता।
कुखुराको मात्र हो क्या।
गर न गाली जान्नस् म यहाँ छोडिदिएँ, छोड छोड उता यहाँ बोक्ने छोड कालु त्यहाँ छोड छोड।
यो ओसारो जस्मिन, यो ओसारो।
तिमी यो सारा जाऊ, तिम्रो बेबीलाई उता लैजाऊ, म त फेरि
बुढा केही चारो भेटाउँदैन। यहाँ पनि केरा नै ल्याएको छैन।
के गरेको भरे।
पाउनु पऱ्यो नि चारो नपाएर कस्तो।
अब चारो नभएकोले हामीले केरा काट्दै दिनु अघि देखिहाल्नु भयो होला अघि नै। के भन्छ अरे यो केरा चाहिँ सबै बतासले ढालिदिएको हो क्या, अनि त्यही भएर यसलाई चाहिँ चारोमा परिणत गर्नु परिरहेछ, मान्छे खानु पर्थ्यो।
होइन चारो त के के ल्याउनु के के डन्ठा डुन्ठी
केरा पनि ल्याउनु भएको छ त तपाईँले,
केरा पनि ढोडेको केरा ल्याएको
कहाँको?
कहाँ भन पहिरोको।
यो
यहाँ त सिस्नो छ अलिअलि।
आज छ्याङ्ग उज्यालो देखेको थियो होला डाँडातिर, कस्तो राम्रो देखेको थियो होला हेर्नु पर्थ्यो।
बिहान हामी जाँदाखेरि कुन दुइटा केटाहरू त फोटो खिचिरहेको थियो पर रोशन दाजुको फोनमा।
सबै काट्नु पर्ने यो केरा
अँ सबैजना यसले पनि पुग्दैन
कत्रो कत्रो बनाउनु।
त्यतातिर भयो। अर्को चाहिँ कुप्रेको छु भित्र।
आज चाहिँ हाम्रो घरमा ढेँडो र माछा पनि पाक्दैछ, थाहा छ साथीहरू।
हात काट्ला यहाँ हात काटेर यहाँ
सुँगुरले खान्छ केरा, सुँगुरले खान्छ केरा, केरा खाएर बढाउँछ उसको उतो
उता
उतो।
मनका प्यारा।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुनुपर्छ मनकारी।
जस्मिन यो सबै टिपा।
आया खतरा खुत्रुक नै भइरहेछ नि, प्रेसर लो भएपछि यति गाह्रो हुन्छ नि।
मनका प्यारा।
त काट्ला अब मेरो हात गलो पालै पालो काटौँ ल। ल अब म चाहिँ एकछिन बस्छु, अब यसले काट्छ। पालै पालो काट्नुपर्छ नि त होइन। केरा कटाइ छिरे।
कुकुर र बिरालो बाँच्न तर उयो अनि के कुन चिठी त्यो के कसलाई लेखेको?
ओइ काट्न मजाले, के गर्दै ढिलो गरिबसेको बहिनी। ओइ ऊ त केरा काट्न सडम सडम पार्छ, त्यो चारो हो। यो चाहिँ विश्वको सबैभन्दा मोटी मान्छे। बाबा विदेशमा हुनुहुन्छ अनि बाबाले पैसा पठाउनुहुन्छ अनि मिठो मिठो खानेकुरा खाँदै मोटाउँदै बस्थे यो चाहिँ। होइन त साजनको छोरी।
छिटो काटा हो त तिमीहरूलाई, म गुजुजु पारेर पकाइदिन्छु, दुई बहिनी मिलेर खाओ। अलिक जाँगर चलाएर काम गर्न हौ।
अरे।
काकी आमै।
खेलेर आएको।
के गट्टी खेलेर आउनु भएको?
पानी पो मारेर आउनु पऱ्यो।
मैले फेरि नयाँ डिजाइन मोबाइल बनाएँ।
के ल्याएको त्यो चाहिँ? कति रुपियाँमा बनाएको त्यो फोटो?
20 रुपियाँ।
कहाँ?
गोपाल सरकोमा।
अहिले भर्खर बनाएको? खै हेरौँ, हेरौँ, हेरौँ।
अघि मैले फोटो उ गरेको थिएँ होइन, अनि उ
ए, देखेँ, देखेँ। खै माछा, हाम्रो माछा आयो, माछा अलिक ठुल्ठुलो चाहिँ झिकौँ हामी भन्नु अरे होइन, बराबरीको छ।
आन्टीहरूलाई होला।
त्यो कसले दिएको?
भोलि।
त्यो भोलिको लागि भान्टा। ए, यो चाहिँ हाम्रो माछा आइपुगिसकेको छन्। अब हामी माछा पकाउने अनि खाने साथीहरू। अलिक मेरो पनि जाँगर चल्छ कि होइन, अलिक पावरफुल हुन्छ कि। ए माछा लु, माछा झिक, माछा झिक। ए माछा यहाँ, यहाँ, यहाँ झिक छिटो छिटो। आज त लाइन पनि छैन क्या फेरि, लाइन माले हुरी बतासले लगिरहेछ। ल आउँछ आउँदैन लाइन थाहा छैन। ए हाम्रो माछो टुगा आइज यहाँ। टोक्स। ल हेर्नु साथीहरू, हामीले चाहिँ 1 केजी माछा कि 1.5 केजी हो ल्याएको भएको छ बुवाले। अब यसलाई चाहिँ म यसको गुदीहरू निकाल्छु होइन, अन्डाहरू हुन्छ नि त त्यसको लो क्या, माछाको लो हो, त्यो निकाल्छु। अनि त्यसपछि यसलाई बुवाले फ्राई गर्नुहुन्छ, किनकि बुवाले मिठो बनाउनुहुन्छ नि त माछा भन्ने कुरो। अनि अहिले आफै आएर पकाउनुहुन्छ। अनि त्यसपछि भनेको बुवा कतिखेर आउने हो अरे? खै एउटा बोटो ल यहीँ राख्नु, म अब गर्छु।
कामै सकेको छैन होला।
टुवा यहाँ आइज त एकछिन, माछासँग फोटो खिच्दैन मलाई। अब चाहिँ साथीहरू यो माछालाई होइन अपरेसन गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ सबै लादी गुदी पतक पितिक निकाल्नु पर्ने हुन्छ। कति निस्किन्छ होला यसको? हेर्नु त अन्डो, यो के हो?
बम अरे।
हजुर, झमिरा।
कति ठुलो ठुलो बनाउनु पर्छ है क्या नि? यहाँ हेर्नु साथीहरू, यस्तो निस्किन्छ माछाको मुनि ऊबाट। ए, यस्तो बनाउनु।
म त जाँदिनँ। सक्दिनँ, छैन, चारै सिका कत्ता पनि छैन। कहाँ माथिबाट भनेको? होइन, म त सक्दिनँ, छैन। मैले त झार काटिदिन्छु, आज थोरै दुःख पाएको होइन, थोरै दुःख पाएको होइन।
कहाँ गएकी आमै आज?
यहाँ चाहिँ अन्डा छ अरे।
यहाँ हेर्न है।
भन्छ।
वाउ। यहाँ हेर न, हाम्रो बारीमा फलेको माछा कति धेरै गु छ यहाँ।
खाने?
हो।
हाम्रो बारीमा मकैको बोटो फलिरहेको लिएर आएको। कति ठुलो।
छ्याप्पा त क्या गनायो त।
तपाईँले नै।
छोरीहरूलाई मैले ल रिया, तँ नगएको उहाँ?
ठुलो बाछा नानी।
बाइकमा?
कतिवटा छ यहाँ माछा? साथीहरू, यो माछा चाहिँ कहाँदेखि ल्याएको थाहा छ? यो चाहिँ उयो हाम्रो आफ्नै बारीमा फलेको माछा हो भन्नु त मिल्दैन। यो चाहिँ मेरो माइली बहिनीको घर मुनि यो उयो के अरे पालेको माछा हो। अनि यो किनेर हाम्रो बाबाले ल्याउनु भएको।
आफ्नै बारी।
बुवा कतिखेर आउनुहुन्छ र पकाउनुहुन्छ त नि अनि?
बताउँदैन होला। के मलाई के पनि भन्नु भएन बुवाले।
के पनि भन्नु भएन?
त्यो हिसाबहरू के लेखिराख्नु भएको थियो?
अँ, रमेश अङ्कल भन्नुहुन्थ्यो। अनि पछि उयोले बोलाउनु भयो, देवाले बोलाउनु भयो, देवा भाटामा जानुभयो। के पनि
ए भनेपछि उसो भने बुवा आउनुहुन्न होला होइन?
भित्र पस्नुहुन्छ कि?
उयो के भरे म पकाउँछु होला यसलाई टुक्र्याएर।
कसले त्यहाँ कसले?
छान। म्याउ भन कालु। सेम बिरालो कराउँछ नि। म्याउ। खोइ त म्याउ भनेको। ऊ कति लाग्ने हौ हतियार कि मेरो बल नभएको।
तपाईँको बल।
यसलाई फर्स्टमा तार्नुपर्छ, अनि त्यसपछि मात्रै ग्रेभी बनाउनुपर्छ होला। ओ ल, फेरि धुने बेला ला। ए ला, बुवाले त यो पुच्छर त ठुलो बनाउनु, मैले सानो बनाएँ। चुप लाग।
त बिरालोलाई हेर त।
सेम बिरालो नै कराउँछ, म छक्क पर्छु यो केटी कराएको छु। माछा पनि ढेँडो पकाउनु।
मम्मी, अगाडि नबस्नु न।
ल साथीहरू, अहिले चाहिँ म माछा तार्दैछु। यहाँ यति छ, यहाँ तार्दैछु। जस्मिन! अनि हाम्रो टुवाले चाहिँ काट्दैछिन् टमाटर।
बुवा आइपुग्नु भएन नि त। जहिले पनि माछा ल्याउने बेला चाहिँ हाम्रो बुवाले नै पकाउनुहुन्थ्यो नि त, जुन टाइममा जहिले पनि पकाउनुहुन्थ्यो। अनि आज चाहिँ बुवा आइपुग्नु भएन, त्यही भएर मैले पकाएँ। अब कस्तो हुन्छ खाएपछि टेस्ट थाहा पाइन्छ, अनि तपाईँहरूलाई भन्ने छु है। मसला पिसा, मसला अलिक निकै पिस्यो अब मसला चाहिँ ल। ल साथीहरू, मैले चाहिँ माछा तारिसकेँ। अनि त्यसपछि यहाँ चाहिँ अब टमाटर र अनि मरमसलाहरू भुट्दैछु। अब यसलाई चट्टसँगले ग्रेभी बनाउने, अनि ग्रेभीसँग के अरे ढिँडो चाहिँ कोदोको ढिँडो चोप्दै खाने होइन। लसुनको पात टिप्नु गएका छन् बहिनीहरू, लसुनको पात ल्याएर लसुनको पात हाल्दा मिठो हुन्छ। ल साथीहरू हेर्न, मेरो चाहिँ माछाको सुप पनि अब पाकिसक्यो भन्दा नि हुन्छ। आज चाहिँ हजुर मम्मीले मस्काउनु भएको ढेँडो खाने, ढेँडो मस्काउनु हुँदैछिन् हाम्री आमैले। हामी माछाको सुपसँग आज ढिँडो खाने। मलाई खासै ढेँडो मन पर्दैन थियो, अस्ति निनीको घरमा मैले यत्रो डल्ला खाएँ हो।
मजाले मस्किएको थियो।
अँ
लेखालीहरूले मजाले मस्काउँछ क्या।
नयन सरले पकाउनु भएको थियो, आलुको दाल कस्तो मिठो पकाउनु भएको थियो।
अनि ऊ रबिनको आमाले पनि काइताले ऊ पनि लेखाली हो नि त।
अनि हो र,
अनि लेखाली हो नि त बाङ्गेको आमा।
ए ल अब हामी यो पाकेपछि खाने।
कति मजाले
अब ड्याड त उतैतिर खाएर आउनुहुन्छ होला, आज ढिलो आउनुभयो। ए के भयो त? जस्मिनलाई थोरै हालिदिनु है। यो टुगा त बासी भात खाने होला, टुगा खाँदैन ढेँडो।
खै यताले त यता झर्दैन त, के गर्नु त हौ।
यो चाहिँ जस्मिनलाई।
10 मिनट।
अब सबैजना आऊ है खानु।
बुवालाई चाहिँ नपुग्ने भयो कि अरे।
बुवालाई खाना बनाइदिनुपर्छ, हुन्छ बासी हुन्छ फेरि भएर ढेँडो पनि।
अन्त कक्रक्क हुन्छ। नानीलाई पनि नानी माम खाने कि
नानी पनि मामै खान्छ होला हौ। नानी एउटा बोटुको झिक्नु, यो भात अलिकति राखौँ, यसले टुवाले यत्रो खाँदैन होला होइन।
थोरै।
गुन्द्री ओछ्या।
नानीलाई पनि राखिदिने के अरे।
ए नानी राति खान्छ होला यो। मलाई त खाली पो बनायो,
कतिजना पुग्यो पुगेन।
पुग्यो होला।
खैन टुला
बुवालाई त
ए बिस्तारै
खैन
बुवालाई त
भन्दा फेरि भन्नु।
बिस्तारै बिस्तारै
मसँग बस्नु,
के भयो?
नखाने अरे हौ, माम नखाने अरे।
मसँग बस्नु।
माम खाऊ कान्छी, माम खाऊ।
ओइ नगर, मेरो ममले नानीको ममलाई नगर।
ऊ ढेँडो ऊ पेम्पा पेम्पा लु पेम्पा
यहाँ बस न, यहाँ बस न।
पेम्पाक अरे बुवालाई चाहिँ बटुकोमा राखिदिउँ ल। आज लाइन नआएकोले बर्बाद
तर
पेम्पा गयो पेम्पा
पेम्पा भनेर रोटी पो त।
ए हजुर मम्मीले जान्नु भएन, पेम्पाक भनेको रोटी होला आमै। बुवालाई राखिदिउँ यहाँ।
आमा भुइँ पो पार्छ लसुन।
को को खाने यो पारा यो
नगर मम।
नैसेको देऊ न भनेको त फेरि माथि चढाएछु।
अलिकति
कसको बुबु खाने?
यो मिजा भएन होइन,
अनि त्यहाँ अहिले डढ्दैन त नि सिल, त्यही भएर।
कुकुरको बुबु खाने।
सारेको है मैले।
ल हाम्रो चाहिँ यहाँ ढेँडो पस्किसकेको छु। अब आफ्नो आफ्नो भाग तान्ने। मिजाबाट दिनु उतापट्टिको। जस्मिन नमस्ते यता छ, खुसी नमस्ते यता छ, यता हजुर मम्मी, यता उसलाई ए अरनीलाई पनि उब्रे छ अलिकति।
त्यता खानु जस्तो नि। सिधाएर बस्नु न मम्मी चाहिँ।
अरनी छैन होइन घरमा।
खोइ त अरनलाई तरकारी
टुगा चाहिँ यो खाने अरे।
अनि तरकारी त्यसलाई र
लु यो खा टुगा, ढेँडो यहाँ लगा अनि त्यो भात यहाँ लाएर खा। म यहाँ राखिदिन्छु अर्को। त्यो छ भनेर पसेको नि त मैले।
अनि अरनीलाई
मिठा छन् कि छैनन् जस्मिन? लाइन आएको छैन।
म त सानो
ए आज त साथीहरू बिजोग छ हाम्रो। मलाई पनि खुर्सानी
ल सानो मैले पनि सानो ल
यहाँ लाउनु त, मलाई खुर्सानी। मेरो भाग चाहिँ यहाँ छन्।
हजुर मलाई पनि दिनु, हजुर तपाईँको आधा दिनु।
त्यहाँ यहाँ है यहाँ
साथीहरू हाम्रो त लाइन नआएर यस्तो टर्च बालेर भात खानु परिरहेछ है, जिन्दगी गाह्रो छ।
हुँदैन।
सानो नानी हो तिमी
ओह यता सबजना मेरो गाइजहरू। हेलो जस्मिन यता हेलो
हेलो गर्देऊ न।
हेलो गाइस भन न। झोल मिठै भएछ त, सुप खाउँ भनेर सुप लगाएको त। म पनि खुर्सानी मिच्छु र खान्छु अब। म पनि खान्छु ल साथीहरू।
खुर्सानी नखान्छ सातो पुत्लाले रातभरि।
मलाई चाहिँ अलि नुन लाग्दैन होला।
हो र म चाहिँ अलिकति नुन चर्को चर्को खान्छु क्या।
चाखी हेर्नु अनि लाउनु।
फेरि आज प्रेसर पनि लो छ, आज त चर्को खाँदा नि केही हुँदैन। ल।
प्रेसर लो भयो भने चर्को खानुपर्छ।
चर्को भन्दा नि एक बोरा खन्याउनु पर्छ, बुझिस् नि बहिनी। मिठो छ मिठो है, झोल मिठो भएछ।
मिठो छ।
ए ल धन्यवाद। त्यसो भए मिठो मान्नु भएकोमा होइन, म नि खान्छु ल।
के लाग्यो यो?
जस्तै है मासुको झोल मिठो त हुन्छ र।
तर ढेँडो चाहिँ म चपाएर खान्छु फेरि, थाहा छ?
म पनि त चपाएर खान्छु।
मुई भए मुई कम्ती सम्झना आएन।
यति रहेछ उ त्यो भाँडामा मै कुकुरलाई।
अब कुकुरलाई।
मैले त्यहाँ थपिदिएर राखिदिएको उसलाई बिहान बटुकोमा ल्याएको थिएँ।
डाङ्ने मछली।
ल।
बडा त ढेँडो पुगेन त।
माम।
कति बेला माम पुग्नु?
अब पकाउनु कुकरमा अलिकति पकाइदियो।
पकाएर राख्छ। अलिकति छैन न,
मलाई नि खोर्सानी खानु मन लागेको थियो, कसरी
खुर्सानी दिँदैन त मेरो पिरो खानुहुन्छ र तपाईँ?
सानो।
दिँदैन।
अलिकति छ भने मेरो अलिकति छ, यही खान्छ बुबा।
कसलाई मनपर्छ ढेँडो साथीहरू कमेन्ट पनि गरौँ ल।
अलिकति त छ यहाँ। ए
खुसी पनि खाँदैन त्यति।
खान्छु।
भयो बाबा पुग्छ भने नपकाउँ होइन साथीहरू?
यहाँ मेरो अलिकति
नफ्याँक है, म खान्छु।
म पनि थप्ने अलिकति त ढिलो। मरियो।
अच्छा।
तर बुवा खानु चाहिँ उतै खान्छ।
बुवा जस्तो देख्दैछु म चाहिँ, बाघ जस्तो देख्दैछु।
तेरो कलर त म त के लाग्यो हौ लाउनु।